सम्पूर्णमा नमस्कार। जीवन कृषि च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको विषयमा हाम्रो गाउँघरमा पाइने इस्कुस भनिन्छ हाम्रो यता, हजुरहरूले के भन्नुहुन्छ? यो इस्कुसलाई तरकारी मात्र खाने चलन थियो हाम्रो पहिला पहिला, र अहिले बुझ्दै जाँदाखेरि यो अलि छिप्पिएको, अलि मजाले छिप्पिएको इस्कुसलाई उसिनेर खाँदा झन्डै झन्डै सखरखण्ड खाए बराबरकै हुँदो रहेछ। र हामीले चाहिँ सधैँ तरकारी तरकारी मात्रै खाँदा मिठो नभइरहने हुँदा अहिले उसिनेर खाने गरेका थियौँ। उसिनेर खाँदा चाहिँ असाध्यै मिठो हुँदो रहेछ। त्यसैले उसिन्ने तरिका यहाँहरूलाई म यहाँ देखाउँदैछु। हामीले चाहिँ यो अलि राम्रोसँग पाकोस् र मिठो पनि होस् अनि अर्ग्यानिक पनि हुने। अब जस्तो यसलाई उसिन्न कुकरमा पनि सकिन्छ, तर कुकरमा उसिनेकोमा चाहिँ विभिन्न तत्त्वहरू नष्ट हुने भएको हुँदा हामीले चाहिँ आगो बालेर मकै भुट्ने हाँडीमा मजाले चाहिँ यसलाई हाँडीभरि पारेर अनि माथि चाहिँ छोप्यौँ। छोपेर चाहिँ अनि आगो लगाएपछि यो मजाले पाक्दो रहेछ। पाकेपछि असाध्यै मिठो हुँदो रहेछ खाना पनि। यहाँहरूलाई यही जानकारी गराउन चाहेको थिएँ। हाम्रो जीवन कृषि च्यानलमा चाहिँ यस्तै यस्तै कृषिजन्य वस्तुहरू कसरी उपभोग गर्ने र कृषिजन्य वस्तुहरू कसरी उत्पादन गर्ने र अर्ग्यानिक कृषिजन्य वस्तुहरू सेवन गर्दा मानव स्वास्थ्यमा कस्ता कस्ता फाइदाहरू पुग्दछ भन्ने कुराहरू, यस्तै यस्तै विषयवस्तुहरू हामी लिएर आइरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्दैछ? हाम्रो यस्ता यस्ता विषयहरू राम्रो लागेमा जीवन कृषि च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र हाम्रो यी विषयवस्तुहरू ठिक बेठिक, राम्रो नराम्रो के हुँदैछ कमेन्टमा सल्लाह सुझाव दिनुहुन पनि विनम्र निवेदन गर्दछु।